काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु। काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु। मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी। घरबारे बिग्रने भयो शङ्कै शङ्काले, दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
दिन दुखेको कर्म दानो छैन घरमा मुसा रुँदै फर्कन्छन्। कटाउँछु दिन र नुन पानीको भरमा हुने खाने तर्किन्छन्। कटाउँछु दिन र नुन पानीको भरमा हुने खाने तर्किन्छन्। दिन दुखेको कर्म दानो छैन घरमा मुसा रुँदै फर्कन्छन्। कटाउँछु दिन र नुन पानीको भरमा हुने खाने तर्किन्छन्। के गयौँ कथा मरमरीका बेथा हुने खाने तर्किन्छन्। कति गयौँ कथा मनमरीका बेथा हुने खाने तर्किन्छन्।
होइन हे रिट्ठे, स्वर त निकै सुरिलो छ त। होइन जिरे खोर्सानी नै खाएर आइस कि क्या हो हे बच्चे?
होइन म ए मैले खोर्सानी चोरेको देखेको छु क्या हो?
के अरे, के अरे, त्यहाँ के अरे?
झार उठाएको, झार
तँलाई फटा चोर, फटाको बारेमा खोर्सानी चोर्छस् तँलाई?
झार उठाएको,
होइन हे रिट्ठे, के भएर टोलाइरहन्छ भने?
किन यहाँ? ए बुट जाम जाम जाम।
राम्रै रहेछ। यो मलाई ठिक भयो भने त गजब हुन्छ नि है रिट्ठे।
त्यही त के यहाँ एउटा रहेछ, एउटा यहाँ पनि रहेछ।
कस्तो बस, पहिला म लाएर हेर्छु है त।
हुन्छ हुन्छ, कस्तो होला यो?
ए मलाई त ठिक हुँदैन यो त। ल ल पहिला
ए हुन्छ हुन्छ, मलाई ठिक होला। अरू कसैको त होइन होला नि हो के चाहिँ?
कसैको नभए कसरी बाटामा भेटिन्छ त, कोहीले लाएर फाल्यो होला नि अब।
मलाई त रखाएको जस्तो भयो त के चाहिँ ठिक भयो।
ल धेरै राम्रो भयो।
किन कसैले मलाई त डर पो लागेको छ, कसैले सुकाएको हो कि के चाहिँ?
ए चिन्ता नगरी ला न, चिन्ता नगरी ला क्या, बाटोमा भेटाएको माल लाउन के को डर।
म त लगाइदिन्छु। ए ए ठिकै लाग्छ मलाई, राम्रो पनि भयो मलाई होइन, कसैले माग्छ क्या।
आहा कति चट्ट सुहायो नाथे।
अब यो भएपछि यो के काम यो जुत्ता? यो फाल्ने म ल
फाल्दै फाल्दै यता हेर त रिते, यो बुट, यो कमिज सुरुवाल, यो स्टाकोट है, त्यहाँ माथि क्याप, अनि साँच्ची तेरो चस्मा खोइ त।
यहाँ छ
ए ल चस्मा ला त कस्तो हुँदो रहेछ हेरौँ।
ल निचे
ट्याक्कै देख्यो ल।
जाउँ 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 जाउँ, छिटो छिटो जाउँ।
होइन रिते, गीत त निकै सुरिलो गाउन थालेछस् त, चिरे खुर्सानी पो खान थालेस् कि क्या हो?
जिमे होइन होइन जिमे होइन, अगबाई अगबाई खाएको, अगबाई
अकबरे अकबरे खुर्सानी खानलाई त जाँगर पनि चाहियो नि, तेरो जाँगरले अकबरे खुर्सानी फल्ला जस्तो त लाग्दैन है मलाई त।
अँ अगबाई खाएको। जाँगरको भोक कुरा नगर गिथे। मैले पनि त्यही भन्न खोजेको गिथे। बरु तँ पनि आ गर्न,
आ गर्ने रे, किन आ गर्ने?
अँ पहिला आ गर्न, तँ पनि खान्छ कि भनेर।
के खाने रिट्ठे?
पहिला आँखा टिम्म गर्छ।
आँखा टिम्म गर्ने किन?
गर भनेपछि गर, खाने भए गर, नखाने भए न।
ल ल ल, त्यसरी नरिसा न रिट्ठे। ल मैले आँखा चिम्म गरेँ। ल
अनि मुख खै त?
कस्तो कुरा गर्छस् ए रिट्ठे, मैले आँखा चिम्म गर्दा तैँले आँखा नदेख्ने? ए देखिनस् मेरो मुख? मैले आँखा चिम्म गर्दा उसले आँखा नदेख्ने रे बा, कुरा सुन्दा नि।
अनि मुख मात्रै भएन के काम, आ गर्न परेन?
आ गर्ने रे, ल गरे आ।
ल पख है त गिथे। ल मरक मरक चपा न।
ल अब चपाउँछु है त रिट्ठे, कसरी चपाउने रे भन त।
मरक चपा न। यसलाई कनि भन्नु पर्ने, भनेको काम त कहिले गर्ने नि यार यो गिथे।
होइन हे रिट्ठे, यो त पिरो पिरो पो छ त भने।
अनि मजाले चपा न, अनि म गल्लो हुन्छ त।
हो र रिट्ठे?
हो त नि गिथे।
ल अब म मरकको मरक चपाउँछु है त। ए आमानी हो, मरे नि म त। रिट्ठे, आज तैँले गिट्ठेलाई धोका दिइस्।
गिथे पक्न पक। ए गिथे पक्न पक गिथे, किन दौडे? अब तेरो स्वर पनि मेरो जस्तै सुरिलो हुन्छ।
तेरो टाउको हुन्छ अपराधी। मैले अखबारे होला भन्दा भन्दै वीरवाले हो भनेर मारो। अनि कस्तो कान्ता त्यो बाबाले हो अपराधी।
गिथे, गिथे, गिथे पक्न, किन दौडे?
नमस्कार नमस्कार, आरामै हुनुहुन्छ नि?
हजुरको आशीर्वादले आराम कुशलै छौँ।
यो माला मैले लगाउने होइन, यो बाटो बनाउने भूमिका तपाईँको, त्यसकारण यो माला तपाईँले लगाउनु पर्छ। यो बाटो बनाउने तपाईँहरू हो, त्यसकारण तपाईँहरूले लगाउनु पर्छ, मैले होइन। दाजुभाइ तथा दिदीबहिनीहरू, यो बाटो तपाईँहरूले बनाउनु भएको हो, यो तपाईँहरूकै पसिनाको उपहार हो। यो बाटोमा वालको काम त सक्नु भएछ, अब चाँडो यो माटो भर्ने काम पनि गर्नु होला।
मन्त्रीज्यूको साथ र सहयोग भयो भने त्यो काम छिटै गर्छौँ।
क्षेत्रजी, अन्त पनि जानुपर्ने छ, अहिले जाउँ होला।
ल दाजुभाइ दिदीबहिनीहरू, मन्त्रीज्यू अन्त पनि काम छ, अहिले हामी जान्छौँ है त।
हजुर हजुर, सन्चै एकदमै। अनि आरामै हुनुहुन्छ? ठिकै छ। व्यापार मैले छोडिसकेँ, वैदेशिक रोजगार छोडिसकेँ, नखाएको विष लायो। अनि अब के गर्ने, जागिर त्यति राम्रो पनि भएन। हजुर हजुर हजुर, सबै ठिकै छ। अब नयाँ व्यवसायतिर गर्ने सोच छ। हजुर, केही गरौँला नि। ल हुन्छ, हजुर हुन्छ, ल पछि गफ गर्दै गरौँला। हस्।
होइन है बुढा, आज निकै खुसी भएर मोबाइलमा कोसँग गफ गरिरहनु भएको?
किन खुसी नहुनु त? आफ्नो बुढी सरकारी जागिरे भएपछि जो पनि खुसी हुन्छ।
के कुरा गरेको? मेरो नाम प्रहरीमा निस्केछ र?
नाम निस्केको मात्रै होइन बुढी, अब त प्रहरीको जागिर खाएर जनताको सेवा गर्नुपर्छ। अब 2-4 दिनमा ट्रेनिङमा जानुपर्छ।
अब कतै आफ्नै बुढालाई पो समातेर जेल हाल्नुपर्ने हो कि? प्रहरीको जागिर खाएपछि त कर्तव्य पुरा गर्नै पर्यो।
हेर बुढी, अब प्रहरीले मलाई समाउनलाई होइन, सहयोग गर्नको लागि खोज्छ। तिमी ढुक्क हौ।
अनि मन्त्रीज्यूले त जागिरको व्यवस्था हुँदैछ भन्नुभएको थियो त।
बिस्तारै हुन्छ बुढी, हामीले हतारिएर हुन्छ र? मन्त्रीज्यूले हामीलाई मात्रै हेर्ने हो र? सारा देशको जिम्मेवारी लिएको मान्छे।
त्यो त हो, हामीले आफ्नै घर त राम्रोसँग चलाउन सकेका छैनौँ।
ठिक भन्यौ, अब दुवैजनाले जागिर गरेर यो घरलाई स्वर्ग बनाउनु पर्छ।
अब नियुक्ति लिन चाहिँ कहिले जाने हो?
शुभ कार्यको लागि किन ढिला, आजै जाने नि।
नियुक्ति लिन त जिल्ला प्रहरी कार्यालय नै जानुपर्ने होला नि, होइन र?
होइन होइन, नियुक्ति लिनलाई त पुलिस हेडक्वार्टरमा जानुपर्छ।
तालिम सकेर कहाँ खटाइदिने हो? अन्तै टाढा पो खटाइदिने हो कि?
तालिम सकाएर गाउँकै प्रहरी चौकीमा दरबन्दी बनाएर आउनुपर्छ। अहिले त्यस्तो हुँदैन, महिला प्रहरीलाई आफ्नै घर पाएक मिलाउने व्यवस्था छ।
ल त्यसो भए म भित्र गएर चाँडै खाना बनाउँछु, खाना खाएर पुलिस हेडक्वार्टरतिर जानु पर्ला।
ल ल, चाँडै गर नि त, म पनि यसो गाउँतिर गएर आउँछु।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
के भयो कमला भाउजूलाई? भाउजू, कति समय भयो यसरी पेट दुख्न थालेको?
हिजो बेलुकादेखि त अलिअलि दुखेको थियो नानी, अहिले त झन् साह्रो बनायो।
नआत्तिनुहोस् भाउजू, कहिलेकाहीँ यस्तो अवस्थामा यस्तै हुन्छ। राजकुमार दाई, पानी ल्याउनुहोस् त एक गिलास।
चमेली, भाउजूलाई स्वास्थ्य चौकी लानुपर्ने हो कि?
स्वास्थ्य चौकी त होइन दाई, भाउजूलाई एकपटक हस्पिटलै लगेर चेकअप गर्नुपर्छ।
किन चमेली, कुनै समस्या देखिन्छ र?
त्यस्तो केही होइन, डराउनु पर्दैन। एकचोटि विशेषज्ञ डाक्टरलाई देखाउँदा बच्चा र आमा दुवैलाई राम्रो हुन्छ। भाउजू, अहिले तपाईँलाई पेट दुख्नु अलिक कम भयो?
हो नानी, अहिले त निकै हलुङ भइरहेछ। कस्तो राम्रो औषधि रहेछ।
ल अब एकछिनभित्र गएर आराम गर्नुहोस्, अनि पुरै ठिक हुन्छ। राजकुमार दाई, कमला भाउजूको अवस्था अलिक खतरा छ, त्यसैले चाँडै डाक्टर कहाँ लानुपर्छ।
हुन्छ चमेली, म आजै लैजान्छु।
मैले पेटमा छाम्दा बच्चा ठिक ठाउँमा छैन, ढिलो भयो भने जे पनि हुन सक्छ।
हो र चमेली?
हो राजकुमार दाई, यस्तो केसमा हेलचेक्राइ गर्नु हुँदैन।
बरु लान चाहिँ केमा लाने चमेली?
ट्याक्सी बोलाएर लानुपर्छ दाई, बरु महिलाको केस भएकोले म पनि गइदिउँला।
हुन्छ चमेली, बेलुका स्वास्थ्य चौकीबाट फर्केर आउँदाखेरि ट्याक्सी लिएर आउँछु, तिमी पनि सँगै आएर भाउजूलाई तयार गर नि त।
हुन्छ दाई, अहिले म जान्छु।
ल चमेली, म अलि ढिलै आउँछु है।
हस् दाई।
होइन, तिम्रो आँखा छैन भरिन लगाएको बाल्टीमाथि मुख गाड्ने? होइन, धारामा मुख पनि गाड्दैछ, आथा आथा नि भन्दैछ। धारामा तातो पानी आएछ क्या हो? पानी त चिसै छ त।
पानीले पोलेर हुन्छ, अकबरेले बोलेर पो त कस्तो अर्काको मर्कानी नबुझ्या भने।
अकबरे? को अकबरेले पोल्थ्यो तिमीलाई?
को अकबरे हुनु नि, त्यही बारीको अकबरे क्या, खुर्सानी अकबरे।
अकबरे खुर्सानीले रे? अकबरे खुर्सानीले नि काहीँ पोल्छ त? तिमीले भन्न खोजे के?
के भन्नु नि, धाराबाट हट्नुहोस् भन्न खोजे।
त्यो जान्न कसै गुलियो हुन्छ भन्दैमा अकबरे मर्क मर्क चबाउनु त।
अघि नै चाहिँ गुलियो हुन्छ भनेर उचाल्यो मर्न।
अरूले जे जे भने त्यही पत्याउने, बुद्धिमा घाँस उम्रेको।
त्यही त किन्थे, खोर्सानी पिरो हुन्छ नि, मान्छे खुब बाटो छ नि, उल्यायो भने गुल्याउँछ।
यो अकबरे खुर्सानीको तालमा म तँलाई काँचै मर मर चपाउन सकिनँ भने म पनि गिच्छे नै होइन बुझे।
मलाई भेट्टाएर देखा गिच्छे, फुटबल त फुर्ती गर्छ।
तँलाई आज म फुटबल हान्न सकिनँ भने म पनि गिच्छे नै होइन।
हेर केटा हो, प्रहरी प्रशासनले हामीलाई खेद्या खेदै छन्। उनीहरूलाई मन्त्री माधवको पूर्ण सहयोग छ। त्यसैले अब हामीले वार्की पारको लडाइँ नलडी हाम्रो अस्तित्व जोगाउन नसकिने भयो।
ठिक हो बोस, केही न केही त गर्नुपर्छ।
हो साथी हो, अब हामीले हत्केलामा ज्यान राखेर लड्ने दिन आयो जस्तो छ।
गुड।
हो त नि, साह्रै यो पुलिसले हेप्नु थाल्यो। यो पुलिसलाई त केही न केही त गर्नु पर्यो नि।
अब मन्त्रीलाई नि ठिक पार्नु पर्यो।
नेपालीमा प्रष्ट भन्नुपर्दा यो लडाइँ जोखिमपूर्ण तर जित सुनिश्चित हुनु पर्यो, बुझ्यो केटा हो?
अब हाम्रो नाम सुन्ने बित्तिकै मान्छेहरू काप्ने हुनु पर्यो बोस।
भकुन्डे भाइले भने चाहिँ हाम्रो निशाना मन्त्री नै हुनु पर्यो।
ठिक हो बस।
त्यसै गरौँ बस।
हेर केटा हो, अब हाम्रो 4-5 दिनको लागि कुनै क्रियाकलाप हुँदैन। पुलिसले सम्झोस् कि हामी यो ठाउँ छोडेर अन्तै गयो।
अब बोस, यो 4-5 दिनको समय कसरी बिताउनु त हामीले?
हेर शङ्करजी, तिमी आफ्नो भेष बदलेर पुलिसको निगरानी गर। गुरुङजी, तपाईँ पनि यो एक हप्ताको कार्यक्रम मन्त्रीको परिवारमा के के रहेछ त्यो बुझ्ने काम गर्नु।
किन र बस?
3 दिनभित्रमा मैले भनेको काम गरेर आऊ केटा हो, अनि भनौला म मेरो योजना।
हुन्छ बोस, हाम्रो जिम्मेवारी हामी जसरी नै पुरा गर्छौँ।
हुन्छ बस, हामीले तपाईँलाई निराश बनाउँदैनौँ।
ठिक छ बस, हामी बसको अनुसार योजना पुरा गर्छौँ।
हामी मरिमति भए पनि काम गर्नेछौँ बस।
हेर केटा हो, तिमीहरूको इमान्दारले नै यो वित्तीयधन आजसम्म रहेको छ र भविष्यमा पनि अझ बलियो हुनेछ। ल अहिले हामी छुटौँ है, लागो।
ओके बस।
शान्त, सायरीको त खोइ खबरै आएन त कतिबाट।
खै यतिका दिनसम्म कहाँ गइगयो, फोन सोन पनि गरेको छैन। हजुरले बरु प्रहरीलाई भनेर खोज्न लगाउनु पर्ने हो कि?
आफ्नो आङ्कना आफ्नै बेइज्जत छोडिदेऊ, आउली एक दिन न एक दिन सम्पर्कमा।
ओ मन्त्रीजी नमस्ते।
नमस्ते।
मन्त्रीजी नमस्ते।
नमस्ते अङ्कल। नमस्ते।
नमस्ते।
शान्ता, सही साहबलाई चिया लिएर आइदियो नि त भित्र गएर बस्नु।
Thank you.
सही साहब, आज सबेरै आइपुग्नु भयो त।
हजुरलाई नभेटेको पनि धेरै नै भयो, अनि यसो हजुरसँग भेटेर सुख दुःखका कुरा गरौँ कि भनेर आएको नि मन्त्रीज्यू।
तपाईँको इलाकामा के छ त शान्ति सुरक्षाको अवस्था?
अवस्था नाजुक छ हजुर। बितेदनले दिनकै एउटा न एउटा घटना घटाएकै हुन्छ। अपराधीले यसो समात्यो तुरुन्तै फोन आउँछ। म त हैरानै भइसकेँ नि।
यही त छ हाम्रो दुर्भाग्य, जिम्मेवार पदमा बस्ने मान्छेहरू नै गैर जिम्मेवार भइदिएपछि एक दुईजनाले सपार्छु भनेर पनि नहुँदो रहेछ त। तैपनि हिम्मत हार्नु हुँदैन सही साहब, एक दिन सत्यको विजय सुनिश्चित छ।
सही साहबको घर सबै कुशल मङ्गलै छ नि?
हजुर सबै आरामै छ।
सही साहब, तपाईँलाई जोसुकैले जहाँसुकैबाट फोन गरे पनि तपाईँ देश र जनताको हित विपरीत नजानुहोस्।
तपाईँको साथमा सधैँ म छु, यो कुरा तपाईँले सधैँ ख्याल गर्नुहोला।
म त सानो कर्मचारी, साँडेको जुधाइ बाछीको मिठाई हुन्छ कि भन्ने डर पनि लाग्छ। तर मन्त्रीज्यूको भर र विश्वासले डर हुने प्रेरणा तुरुन्तै जाग्छ मलाई। अनि जस्तो सुकै अप्ठ्याराहरू पनि सजिलैसँग पार लाउन सक्छु भन्ने आत्मविश्वासको साथ म अगाडि बढ्छु।
हामी जो जस्तो अवस्थामा रहे पनि हौँ त राष्ट्रसेवक। यही भावनाले अगाडि बढ्दै जाँदा हाम्रो जित सुनिश्चित छ। जस्तै आपत पर्दा पनि हामी विचलित हुनु हुँदैन।
ठिक हो मन्त्रीज्यू, म यस चौकीमा इन्चार्ज रहन्जेलसम्म हजुरको भावनासँग ठेस पुग्ने कुनै पनि काम हुन पनि दिन्न र गर्दिनँ पनि। ल त मन्त्रीज्यू, अहिले म लाग्छु है।
हुन्छ, जानुहोस्, तर असाध्यै चनाखो भएर जनताको शान्ति सुरक्षामा ध्यान दिनुहोला।
हस् त मन्त्रीज्यू, अहिले म लाग्छु है। हस् ल।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
नमस्ते आन्टी।
नमस्ते परेर नानी, आज कसरी गरिबको घर पवित्र पार्नुभयो त?
आजभोलि बिटे रन र उसका साथीहरूले चन्दा उठाउन आएको छ कि छैन आन्टी?
दुई चार दिन भयो कसैलाई पनि देखेको छैन नानी।
तपाईँहरूलाई दुःख दिएमा तुरुन्त प्रहरी चौकीमा खबर गर्न आउनु होला हस् आन्टी।
हुन्छ नानी,
ल त अहिले हामी जान्छौँ।
बस्नु न नानी, खाजा खाएर जानु होला नि।
होइन आन्टी, अन्त पनि जानु छ, अहिले जान्छु। हस् नमस्ते, हिँड्नुहोस् भाइ। भाइ नमस्ते।
नमस्कार नानी, आज कताबाट आउनुभयो त नि यता?
आजभोलि हजुरहरूलाई कतिको गुन्डाहरूले दुःख दिन्छ त्यही बुझ्दै हिँडेको।
पहिला पहिला त चन्दा मागेर हैरानै पार्थे, अहिले चाहिँ 2-4 दिन भयो आएका छैनन्।
त्यस्तो मान्छे देख्नुभयो भने प्रहरी चौकीमा खबर गर्नुहोला। हस् त नमस्ते, अहिले हामी जान्छौँ।
हस् त।
नमस्ते आमा।
नमस्ते नानी।
आजभोलि गुन्डाहरूले कतिको सताउँछ आमा?
पहिला पहिला त आउँथे नानी, आजभोलि त खोइ देखेकै छैन।
चन्दा चाहिएको छ भनेर नि आएको छैन आमा।
छैन बाबु छैन, आजभोलि त आएकै छैन।
कसैले दुःख दिन आयो भने प्रहरी चौकीमा खबर गर्नुहोला। हस् त आमा, हामी अहिले जान्छौँ।
नमस्कार म्याडम।
नमस्ते नानी, नमस्ते। आज कताबाट बाटो बिरायो?
सोनु बहिनी आएको सुनेर यसो भेटौँ भनेर आएको नि।
बस न।
म चमेली दिदीलाई भेट्नलाई घर गएको थिएँ, तर घरमा हुनुहुन्न रहेछ। के छ त दिदी हालखबर? तपाईँ त स्वयंसेविका हुनुभएछ।
तपाईँकै बुवाको सहयोगले त हो नि बहिनी। अनि के छ त तपाईँको हालखबर?
के हुनु दिदी, पढ्न इन्डिया गएको थिएँ, पढाइ सकिएर फर्केँ। अब के गर्ने होला भनेर सोच्दैछु।
अब के सोच्नु नि, खुरुक्क एउटा दिदीहरू जस्तै जागिर खोजेर गर्ने।
जागिर त खाने हो मम्मी, साथसाथै ड्याडीलाई पनि राजनीतिमा सघाउ पुग्ने गरेर काम खोज्दैछु।
तेरो ड्याडीको राजनीतिले सधैँ टाउको दुख्छ, अब तेरो राजनीतिले के के हुने हो?
छ्या, मम्मी पनि कस्तो कुरा गर्नुहुन्छ।
अब सोनु बहिनीले जागिर खाएर घर धन्दा चलाउने, बाँकी समय ड्याडीलाई सहयोग गर्ने, अनि मम्मी खुसी भइहाल्नुहुन्छ नि।
तपाईँले कुरा बुझ्नु भएन दिदी, मलाई ड्याडीको समाजसेवा मनपर्छ, मम्मी धन सम्पत्ति मात्रै भन्नुहुन्छ। के गर्नु त्यो धन सम्पत्तिले, नाङ्गे आइयो नाङ्गे गइन्छ।
ल ल, धेरै जान्ने नभयो, जस्तो बाउ त्यस्तै छोरी।
होइन बहिनी, मम्मी पुरै गलत हुनुहुन्न। बाँच्नको लागि धन सम्पत्तिको पनि त आवश्यकता पर्छ नि।
यसलाई मैले पनि नकारेको छैन दिदी, हामीले तडक भडक देखाउँदा ड्याडीलाई असर पर्छ, यसले ड्याडीको नि इमेज बिगार्छ।
ल नानी, यस्तो गन्थन मन्थन कहिल्यै सकिँदैन। म अहिले अलि हतारमा छु, अहिले म गएँ। हस् नमस्कार।
ल ल नानी, फेरि पनि आउँदै गर है त।
हस् म्याडम।
आलु मकै खाने भालु खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने मिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले, दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। आलु मकै खाने भालु खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने मिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी।